साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। म चाहिँ तपाईँलाई आज एकजना साथीले इन्टरभ्यूमा पास हुनुभएको छ र प्लस तपाईँलाई चाहिँ उहाँले चाहिँ अफर लेटर पाउनुभएको छ र कस्तो कस्तो खाले काम भने नि, मैले 2 हप्ता अगाडि यसको भिडियो बनाएको थिएँ र मैले पनि भनेको थिएँ तपाईँलाई यहाँ चाहिँ 2025को लागि अर्जेन्ट हायरिङ हुँदैछ भनेर है त। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, मैले 2 हप्ता अगाडि मेरो यो युट्युब च्यानलमा आउनु, 2 हप्ता अगाडि एक्ज्याक्टली यहाँ त यो हेर्नु त, 2 हप्ता अगाडि मैले बनाएको थिएँ भिडियो र यसमा चाहिँ अर्जेन्ट हायरिङ भइरहेछ भनेर भनेको थिएँ र उहाँले चाहिँ क्लिनरमा इन्टरभ्यू भएर इन्टरभ्यू पनि पास हुनुभयो र अफर लेटर आएको छ तपाईँलाई जुन देखाउँदैछु म है त। र याद गर्नु होला, तपाईँलाई कसैले पनि अफर लेटर दिन्छ विदाउट इन्टरभ्यू भने त्यो लगभग त्यो 99% फेक हुनसक्छ है त। सो अब तपाईँहरूलाई चाहिँ म जब देखाउँदैछु है त। सिधै यहाँ आउनु, म तपाईँलाई मेरो पहिला इमेल आइडी यहाँ इमेलमा लग्छु होइन, तपाईँलाई म देखाउँछु है त। यहाँ अफर लेटर पनि आएको छ, त्यो पनि तपाईँलाई म देखाउँछु। कति स्यालेरी हो त्यो पनि म तपाईँलाई देखाउँछु, सबै कुरा देखाउँछु है त। यहाँ हेर्नु है त, यहाँ हेर्नु, उहाँको नाम रोजन है त। We are pleased to inform you that your interview for position of Hard Rock Cafe was successful and thus we sending you attached job offer for cleaner. एकछिन होल्ड गर्नु होला ल, तपाईँलाई म एक दुईवटा कुरा देखाउन बाँकी छ, एकदम ध्यानपूर्वक सुन्नु होला है त। अनि यो चाहिँ if you are interested in our offer, kindly confirm your acceptance by replying to this email and forwarding signed copy of your job offer as well as passport bio page. Passport पनि, passport bio page भनेको चाहिँ तपाईँ के भनेको भने त्यो आफ्नो फोटोहरू हुन्छ नि, फोटो, डेट अफ बर्थ त्यस्तो भनेको है त। I will send you the document required for your still abroad work permit application है त। अब हेर्नु के छ भने नि, यो माल्टामा चाहिँ तपाईँले काम गर्नलाई यो स्किल पास गर्नैपर्छ। यो pass, you might also wish to visit this as to work in Malta you will need to pass now. तपाईँले पास गर्नुपर्ने हुन्छ। Please kindly reply within 7 days. I look forward for hearing from you. म तपाईँलाई अफर लेटर देखाउँदैछु, अब आफै तैँले हिसाब गर्नु होला है त। ल हेर्नु है त, यो हार्ड रक है त, क्याफे क्लिनिङको पोजिसन हो है त। अब हेर्नु, मन्थली स्यालेरी 1000 प्लस चाहिँ टोटल यति नै हो होइन। यसमा चाहिँ 44 चाहिँ एलायन्स हुन्छ। वान थिङ, तपाईँले चाहिँ 40 घन्टा काम गर्नुपर्छ। दोस्रो थिङ होइन, vacation leave and government bonus as Maltese regulation है। म तपाईँलाई अर्को देखाउँछु, मिल्स प्रोभाइड ड्युरिङ सिफ्ट, तपाईँलाई मिल्स दिएको हुन्छ। Transport provided at the end of evening shift है। कम्पनी डिस्काउन्ट कार्ड दिन्छ, डिस्काउन्ट कार्ड पनि दिएको हुन्छ। Basic health insurance after 1 year of service. Probation period 4 month. अब भनेको प्रोबेसन पिरियड भनेको चाहिँ तपाईँलाई हेर्छ तपाईँले काम राम्रोसँग गर्नुहुन्छ कि गर्नुहुन्न, अनि त्यो 4 महिनापछि चाहिँ अनि तपाईँलाई चाहिँ कन्फर्म हुन्छ। तपाईँले 1 वर्ष कन्ट्र्याक्ट दिन्छ र रिन्यू चाहिँ अन म्युचुअल एग्रिमेन्ट, तपाईँले राम्रो काम गर्दै जानुभयो भने अटोमेटिक रिन्यू भइहाल्छ, don't worry for that है। Employer pay double their regular state on Sunday and public holiday. के गर्यो तपाईँले सन्डे जुन छुट्टी हुन्छ र पब्लिक होलिडे काम गर्नुभयो भने तपाईँको स्यालेरी डबल हुन्छ। यो चाहिँ सबै के हुन्छ, ओटीमा गरिन्छ हो त। अनि तल तानु, यहाँ मैले मान्छेको सिग्नेचर छ, साइन छ, नाम छ, यो उडाउनुपर्छ मैले, नभए कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ। If you interest in our offering, kindly confirm your acceptance by replying to this email and sending us a copy of job offer signed as accepted. योलाई चाहिँ कपी सिग्नेचर गरेर पठाऊ भनेको छ है त। सो एक्ज्याक्टली अब हेर्नु त, यो मैले कहाँ देखाएको थिएँ तपाईँलाई त देखाउँदैछु म, हेर्नु त, यहाँ देखाएको थिएँ हो अस्ति। यहाँ चाहिँ डिबी ग्रुपमा चाहिँ 2025को लागि हायरिङ भइरहेछ भनेको थिएँ। त्यो भिडियोमा गएर हेर्नु, मैले यहाँ के भनेको छु भने यो चाहिँ मलाई कसैले रेकमेन्ड गरेको, म एकजना साथी जसमा कतारमा हुनुहुन्छ, कतारमा हुने साथीको आएको है त। अब यहाँ हेर्नु, यहाँ क्लिनर छैन। अब तपाईँ यहाँ हेर्नु न, यहाँ क्लिनर छ छैन, यहाँ हेर्नु त। अब यहाँ हेर्नु, क्लिनरको जब छ, अब यहाँ हेर्नु छैन। किन छैन? त्यो अफर भइसक्यो। अब जब के के छ त हेर्नु त यहाँ, अब जब के के छ हेर्नु है त। तपाईँसँग एक्सपिरियन्स छ भने प्लिज do apply, apply गर्नु होला है। डाइरेक्टर अफ सेल यसमा एप्लाई नगर्नु। ट्रेनिङ सर्भिस म्यानेजर यो हाई लेभलमा हेर्नु, के किचन इक्विपमेन्ट टेक्निसियन, टेक्निसियनको रूपमा तपाईँले काम गर्नुपर्छ भने एप्लाई गर्नु। रेफ्रिजरेसन टेक्निसियन, मैले साथ एक दुईजनाको डकुमेन्ट पनि बनाएको थिएँ यो रेफ्रिजरेटरको है। यो इभेन्ट एक्जिक्युटिभमा तपाईँले आउँछ भने एप्लाई गर्नु। एकाउन्ट पेएबल अफिसर, अब यो आउँछ भने एप्लाई गर्नु। तर हेर्नु, बारटेन्डर यसमा एप्लाई गर्नु। वेटर, एफएनबी सर्भर भनेको वेटर जस्तै हो होइन। सुपरभाइजरमा एप्लाई नगर्नु। होस्टेस, वेटर, रेस्टुरेन्ट म्यानेजरमा एप्लाई नगर्नु। Recruitment 2024 food and beverage F&B server यसमा एप्लाई गर्नु, यो भनेको वेटर हो। फ्रन्ट अफिस एजेन्ट भनेको छ, यो चाहिँ रिसेप्सनिस्ट हो, रिसेप्सनिस्टमा हो। एकाउन्टेन्ट एक्जिक्युटिभ, अब यसमा एप्लाई नगर्नु। तपाईँले एकाउन्टको काम आउँछ, कम्प्युटर राम्रोसँग आउँछ भने त एप्लाई गर्नु।
रुम एटेन्डेन्ट भनेको हाउसकिपिङ, तपाईँसँग हाउसकिपिङ एक्सपिरियन्स छ भने यसमा एप्लाई गर्नु। Hard work junior cooks आउँछ भने एप्लाई गर्नु है। यो यसमा जुनियर किचन सुपरभाइजरमा एप्लाई नगर्नु, सेफ the पार्टीमा एप्लाई गर्नु, सेफ the party pastry कमी सेफमा एप्लाई गर्नु, हेड सेफमा नगर्नु, हेड पेस्ट्रीमा नगर्नु, जुनियर सु सेफ आउँछ भने, पेस्ट्री सेफ आउँछ भने सिनियरमा एप्लाई नगर्नु, सेम सिनियरमा एप्लाई नगर्नु, स्टिवार्डमा एप्लाई गर्नु, सुसी सेफमा होइन, सु सेफमा, chef de partie, chef de partie, demi chef de partie, steward, room technician, general labour, plasterer and painting, plasterer पेन्टिङमा आउँछ भने गर्नु है। Kitchen technician, plant technician, plant technician भने त त्यो बिरुवाहरूको होइन नि, फेरि अर्कै हुन्छ प्लान्ट भनेको है। हार्डवर्क जेनरल म्यानेजर यसमा एप्लाई नगर्नु, म्यानेजरहरू एप्लाई नगर्नु। प्रोक्युरमेन्ट क्लर्क भनेको तपाईँसँग एकाउन्टिङको राम्रो नलेज छ भने प्लिज do apply. Hair ड्रेसरमा एप्लाई गर्नु, कार्पेन्टरमा एप्लाई गर्नु। यो एचभिएसी टेक्निसियन भनेको अलिक मलाई याद भएन, सायद गाडीको हो कि के हो, एमपी थाहा छैन मलाई, पेन्टरमा गर्नु है। स्टोर किपर कन्स्ट्रक्सनमा गर्नु, अब प्रोजेक्ट प्लानर सेड्युलरमा नगर्नु है त। यो सबै छ, एप्लाई गर्नु, तपाईँको अवश्य पनि आउँछ केही गरी तपाईँसँग एक्सपिरियन्स छ भने है त। र त्यो साथीको पनि आयो, उहाँको अब उहाँले चाहिँ एउटा पास चाहिँ गर्नुपर्छ, यो चाहिँ कम्पलसरी हो, यो स्किल पास गर्नै पर्छ है त। यो लिङ्क दिएको छ, त्यहाँ गएर चाहिँ तपाईँले यो पास गर्नुपर्छ, अनि मात्र तपाईँले चाहिँ जब पाउनुहुन्छ है त। सो साथीहरू, अझै पनि स्टिल म तपाईँ अरू पनि जब भ्याकेन्सी छ, मैले जुन अघि तपाईँलाई भन्ने बिर्सेछु, देखाउँदैछु म तपाईँलाई है त, म सबै देखाइदिन्छु है। अब हेर्नु, यो चाहिँ हेर्नु त, यो एक दुईवटा भ्याकेन्सी सबै आज माल्टाकै हालिदिइरहेको छु मैले। यो चाहिँ फुड एन्ड ड्रिङ्क एटेन्डेन्टमा छ होइन। हेर्नु त, एउटै यो हिल्टन होटलमा होइन, यो एउटा के छ हेर्नु त, food and drink attendant भन्ने छ। अनि एउटा यहाँ हेर्नु फेरि यहाँ के छ, फुड एन्ड बेभरेज एटेन्डेन्ट छ है त। दुईवटा एउटै होटल दुईवटा प्रकारको जब छ है त, food and drinks and food and beverage. Okay, यो नम्बर याद गर्नुपर्छ ल, तपाईँले एप्लाई गर्दाखेरि यो नम्बर चाहिन्छ। हेर्नु त, यो दुइटै डिफ्रेन्ट छ। ओके, सो यहाँ पढ्नु है, यहाँ के के चाहिन्छ, एउटा कुरा चाहिँ चाहिन्छ भनेको फ्लुएन्ट इन इङ्ग्लिस चाहिन्छ, इङ्ग्लिसमा राम्रो हुनुपर्छ। अनि एप्लाईमा क्लिक गर्ने, एप्लाई नाउमा क्लिक गर्नुभयो भने अनि फर्म फिलअप गर्ने, के के गर्ने आउँछ त्यहाँ है त। म तपाईँलाई अर्को देखाउँछु, यो किचन पोर्टरको देखाउँछु, मैले भर्खर अहिले हेरेको थिएँ है। यहाँ हेर्नु त, गुड लेभल अफ इङ्ग्लिस चाहिन्छ। यहाँ हेर्नु, माल्टामा मात्र बस्नुपर्छ भने चाहिँ तपाईँले मजाले एप्लाई गर्नु पाउनुहुन्छ। यहाँ आउनु, एप्लाईमा क्लिक गर्नु है। एप्लाईमा क्लिक गरेपछि तपाईँले चाहिँ यो खुल्छ। अनि यहाँ के गर्नु भने एप्लाई फर this जबमा क्लिक गर्नु। अनि तपाईँले चाहिँ के गर्ने, किचन पोर्टरको है त, यो फर्म खुल्छ। हेर्नु त, यो फर्म चाहिँ तपाईँले फिलअप गर्नुपर्छ। यो don't worry, यो नेपाल आउँछ, सिओ मलाई थाहा छ, नेपाल आउँछ, नेपाल आउँछ, नेपालको हाल्नु। अनि यो personal information, application question, file भनेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अनि डन गरेर सबै हाल्नु होला है त। सो भिडियोको डिस्क्रिप्सनमा सबै मैले छोडेको हुन्छु, एप्लाई गर्नु होला है त। यो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।